देशकै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार परिसरभित्र निर्माणाधीन संघीय संसद भवन निर्माणको काम 80% सम्पन्न भएको छ। निर्माण सुरु भएको 5 वर्षको अवधिमा संसद भवनको काम करिब सम्पन्न हुने चरणमा पुगेको हो। 151 रोपनी क्षेत्रफलमा फैलिएको संसद भवन निर्माणको काम सहरी विकास मन्त्रालय, सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत रहेको विशेष भवन निर्माण आयोजना समन्वय कार्यालयले 2076 असोज 1 गतेबाट अघि बढाएको थियो। संघीय संसद भवन बनाउन 16 असोज 2076मा आयोजना र निर्माण व्यवसायी टुन्डी सेक जेबीबीच 6 अर्ब 92 करोड रुपैयाँमा ठेक्का सम्झौता भएर काम अघि बढेको थियो। सम्झौता अनुसार 15 असोज 2079मा संसद भवन निर्माण गर्नुपर्ने थियो, तर कोभिड लगायतको कारणले ढिलाइ भएपछि आगामी चैतभित्र सम्पन्न गर्ने गरी पुनः एक वर्ष म्याद थप भएको छ। निर्माणाधीन संसद भवनको 12वटा भवनको स्ट्रक्चरको काम सम्पन्न भएर हाल फिनिसिङको काम भइरहेको छ। संसद भवनको सुपरभिजनको काम इस्ट वेस्ट डिजिकोन इङ्गार जेभी कन्सल्ट्यान्टले गरिरहेको छ। संसद भवन परिसरभित्र प्रतिनिधि सभा, राष्ट्रिय सभा र सेन्ट्रल लबी मुख्य आकर्षणको रूपमा रहेको छ। त्यसैगरी परिसरभित्र अति विशिष्ट व्यक्तिहरूको कार्यालय भवन, संसदीय दलको कार्यालय भवन, संसदीय समितिको भवन, संसदीय सचिवालयको भवन, चमेना गृह, पुस्तकालय, प्रिन्टिङ भवन र पार्किङ भवन सहित 12वटा भवन रहेका छन्। संसद भवन निर्माण अन्तर्गत छानो छाउने र इन्टेरियरको काम एकसाथ अघि बढेको विशेष भवन निर्माण आयोजनाका निर्देशक मचाकाजी महर्जन बताउनुहुन्छ।
संसद भवनको निर्माण कार्य झन्डै झन्डै अहिलेको अवस्थामा 80% भौतिक प्रगति हासिल भएको अवस्था छ। अब सम्पूर्ण भवनहरूको छाना छाउने काम करिब करिब सम्पन्न भइसकेको अवस्था छ। अप्पर हाउसको अस्ति एक हप्ता अगाडि नै हामीले छाना छाउने काम सम्पन्न गऱ्यौँ। अब इन्टेरियरको काम चाहिँ त्यहाँबाट सुरु गरिसकेको अवस्था छ। अब लोवर हाउसको काम चाहिँ अब छाना छाउने झन्डै झन्डै 75% काम भइसकेको छ। अब अरू बाँकी पार्टमा पनि 2-4 दिनभित्रै सम्पन्न हुन्छ। त्यस्तै सेन्ट्रल डोम थियो हाम्रो, सेन्ट्रल लबीको डोमको पार्ट चाहिँ अब ट्रसको काम धमाधम अगाडि बढिराखेको छ। एक महिनाभित्र यो पनि करिब करिब सम्पन्न हुन्छ होला। अब यो मुख्य कामहरू नै यी छाना छाउने हलहरूमा छाना छाउने काम हो। त्यो ठुला कामहरू सम्पन्न भइसकेपछि अब निर्माण व्यवसाय पनि अब बाँकी काम सम्पन्न गर्नलाई अझै चाहिँ तदारुकताका साथ अगाडि बढ्ने हामीलाई वचन दिनुभएको छ। त्यो अनुसार हामीले उहाँलाई चाहिँ उहाँको प्रतिबद्धतालाई लिएर अब हामीले अन्तिम पटकलाई म्याद पनि थप गरेका छौँ।
संसद भवन निर्माण अन्तर्गत जटिल मानिएको प्रतिनिधि सभा, राष्ट्रिय सभा र सेन्टर लबीको छानो छाउनको लागि ट्रस्ट राख्ने काम सम्पन्न भएर अहिले छाउने काम धमाधम भइरहेको छ। छानो छाउने कार्य अन्तर्गत ट्रस्टमाथि जस्तापाता प्लाईमाथि जाली राखेर सिमेन्टले ढलान गरिएको छ। ढलानमाथि जियो मेम्ब्रेन बिछ्याएर झिगटीले छाउने काम भइरहेको छ। राष्ट्रिय सभामा छानो छाउने काम अघि बढेको छ भने प्रतिनिधि सभाको भवनमा पनि छानो छाउने तयारी अघि बढेको छ। कठिन मानिएको सेन्टर लबीको छानो छाउनको लागि 4वटा ट्रस्ट जडानको काम सम्पन्न भएको छ। सेन्टर लबीमा पृथक खालको छानो रहनेछ। सबै भवनहरू एकअर्कासँग जोडेर निर्माण गरिएको छ। निर्माण भइरहेको भवन 3 तलादेखि 5 तलासम्मको रहेको छ। भवनभित्र विद्युतीकरण, AC duct, fire fighting, internet र सीसी क्यामेराको लागि आवश्यक पर्ने च्यानल राख्ने कार्य एकसाथ भइरहेको छ। भवनभित्र टाइल, मार्बल लगाउने कार्य पनि धमाधम भइरहेको छ। भवन निर्माणको काम अन्तर्गत जटिल मानिएको प्रतिनिधि सभा, राष्ट्रिय सभा र सेन्टर लबीमा ट्रस्ट जडानको काम सम्पन्न भएर छानो छाउने काम अघि बढेको निर्माण व्यवसायी टुन्डी सेक जेबीका प्रोजेक्ट म्यानेजर प्रमेन्द्र कृष्ण श्रेष्ठ बताउनुहुन्छ।
अहिले हाम्रो भौतिक प्रगति चाहिँ 80% भन्दा माथि गइसकेको छ, 80% नागिसकेको छ। अब विशेष गरी सबभन्दा गाह्रो हाम्रो छानो छाउने काम जुन थियो ट्रसको काम, त्यो राष्ट्रिय सभाको र प्रतिनिधि सभा दुवै भवनको छानो छाउने काम कम्प्लिट भइसकेको छ। अब अहिले विशेष चाहिँ सेन्ट्रल लबीको डोम ट्रसको मेन ट्रस त्यो पनि छाउने काम भइसकेको छ। अब त्यसमा पर्लिनका र कनेक्टिङ ग्रिडका कामहरू काउने काम सुरु भइरहेका छन् र यो काम पनि यही महिनाभित्रमा हामी एक महिनाभित्रमा हामी त्यो कम्प्लिट गर्छौँ। त्यसपछि त्यसको पनि छाना छाउने काम लगत्तै सुरु भइहाल्छ। र यो सँगसँगै अहिले भित्र हाम्रो फ्लोरिङको कामहरू भइरहेको छ। अनि अब त्यसै गरी त्यसपछि हाम्रो यो एमइपी सर्भिसका एचबिएसीका डक्टका कामहरू, एयर ह्यान्डलिङ युनिटहरू झुन्ड्याउने कामहरू, एफसियुहरू, त्यसपछि त्यस्तै तपाईँको फायर फाइटिङका पाइपका कामहरू, अनि आएर इलेक्ट्रिकलका वायरिङका कामहरू, त्यसपछि आएर प्यानल बोर्ड राख्ने कामहरू, डिस्ट्रिब्युसन बोर्डका कामहरू, बोर्ड राख्नेहरू कामहरू चाहिँ चलिरहेको छ अहिले। अब अहिले पहिलाभन्दा अलिक स्पिड पक्रेको छ कामले। अहिले आएर चाहिँ हामीले रोडको लागि चाहिँ सब बेसको काम सकिसकेको छ। अब बेस कोर्स बिछाउने काम हुन लागेको छ। अनि त्यो सँगै अहिले काम भइरहेकोमा चाहिँ हामी फुटपाथको काम चाहिँ सुरु गरिसकेका छौँ। अहिले कर्ब स्टोन लाउने काम र ब्लक छाउने कामहरू सुरु हुँदैछ अहिले। र सँगसँगै अब ल्यान्डस्केपका कामहरू पनि हामी गर्न लागेका छौँ। यो मनसुनमा चाहिँ ल्यान्डस्केप कामहरू चाहिँ हामी गरेर कम्प्लिट गर्छौँ।
भवन परिसरभित्र प्रवेश गर्ने मुख्य सहित अन्य गेट निर्माणको कार्य सम्पन्न भएको छ भने संसद भवनमा प्रवेश गर्ने मुख्य गेटमा ढोका समेत राखिएको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार डिजाइन गरिएको भवनहरूको वास्तुकला तथा डिजाइन काठमाडौँको स्थानीय वास्तुकला झल्कने गरी गरिएको छ। भवनको बाहिरी आवरणलाई काठमाडौँको मौलिक पहिचान बोकेको डच्ची अपा इँटाको प्रयोग गरिएको छ। यसले भवनलाई थप आकर्षण थप्ने काम गरेको छ। भवनको फिनिसिङको कार्यसँगै भवन परिसरमा ढल निकासको काम समेत भएको छ। निर्माणाधीन संसद भवनभित्र भवन क्षेत्रले करिब 27% र खुला हरियाली क्षेत्रले 45% क्षेत्र ओगट्नेछ भने बाँकी क्षेत्रफल सडक पूर्वाधार तथा वाटर बडीले ओगटेको छ। निर्माणाधीन संघीय संसदमा 700 सिट क्षमताको प्रतिनिधि सभा बैठक हल, 400 सिट क्षमताको राष्ट्रिय सभाको बैठक हल, 350 सिट अट्ने संयुक्त लबी रहेको छ। संसद भवनलाई निर्धारित समयसीमाभित्र नै सम्पन्न गर्नको लागि सहरी विकास मन्त्रालयका सचिव मणिराम गेलाल, सहसचिव पदम मैनाली सहितको टोलीले स्थलगत अनुगमन गर्दै निर्माण व्यवसायीलाई कामको गति बढाउन निर्देशन दिनुभएको छ। अनुगमनको क्रममा मन्त्रालयका सचिव गेलालले जनशक्ति बढाएर 12वटै भवनमा एकसाथ काम अघि बढाउन निर्देशन दिनुभयो। भवन निर्माणको कामलाई तीव्रता दिन आयोजनाले हरेक साताको आइतबार निर्माण व्यवसायी र परामर्शदातासँग साप्ताहिक बैठक मार्फत आइपरेका समस्या तत्काल नै समाधान गर्दै आएको छ। आयोजनालाई जति सक्दो छिटो सम्पन्न गर्ने गरी कामलाई गति दिएको निर्माण व्यवसायी टुन्डी निर्माण प्रणालीका प्रबन्ध निर्देशक सुमन सुवेदी बताउनुहुन्छ। त्यसैगरी सरकारले सिंहदरबारमा बनाइरहेको संघीय संसद भवनको इन्टेरियरका लागि 2 अर्ब 34 करोड 54 लाख 90 हजार रुपैयाँको ठेक्का सम्झौता भएर काम अघि बढेको छ। केसी श्यामसुन्दर बानिया जेबीले संसद भवनको इन्टेरियर सहितको कन्फरेन्स र सेक्युरिटी सिस्टमको काम अघि बढाएको छ।
इन्टेरियरमा चाहिँ वाल प्यानलिङ, फल सिलिङको काम, त्यसपछि कन्फरेन्सिङ सिस्टम, सेक्युरिटी सिस्टम, यहाँ चाहिने सेक्युरिटी कन्फरेन्सिङको लागि चाहिने केबलहरूको काम र फर्निचर फर्निसिङको काम चाहिँ हाम्रोमा पर्छ। पहिलो पार्टीले कुन कुन ठाउँमा चाहिँ काम सकाउनु भयो त्यही अनुसार हामीले चाहिँ काम अगाडि बढाइरहेछौँ। अनि काम सुरु गर्दाखेरि फर्स्ट त हामीलाई चाहिँ के थियो भने यो अप्पर हाउस र लोवर हाउस नै सुरुमा सकाएको भए बेस हुने भन्ने कुरा थियो। तर त्यहाँ सिभिल वर्क पुरा रूपमा हामीले हाम्रो इन्ट्री गर्न नपाउने भएको र एक्सेस नभएकोले हामीले चाहिँ भिभिआइपी बिल्डिङ भनेकोमा चाहिँ हामी छिर्यौँ। त्यहाँबाट हामीले चाहिँ वाल प्यानलिङको कामहरू सुरु गऱ्यौँ। त्यसैपछि अब बिस्तारै अब फर्स्ट कन्ट्र्याक्टरको पनि कामहरू सकिँदै आइरहेको छ। त्यसपछि हामीले यता सेन्ट्रल लबीमा इन्ट्री गरेर अहिले काम गरिरहेछौँ।
निर्माण व्यवसायीले हाल सेन्ट्रल लबी विशिष्ट व्यक्तिहरूको कार्यालय भवनमा फल्स सिलिङ लगायतको काम अघि बढाएको छ। सम्झौता भएको 11 महिनाको अवधिमा इन्टेरियर अन्तर्गत हालसम्म 10% मात्र काम सम्पन्न भएको छ। संसद भवनको इन्टेरियर सजाउनेदेखि टेबल, कुर्सी, सोफा सहितका फर्निचर तथा अडियो, भिडियो र सेक्युरिटी सिस्टम लगायतको काम निर्माण व्यवसायीले गर्नेछ।
अब 12वटा भवनहरू छन् हाम्रा। 12वटा भवनमध्ये इन्टेरियरको काम 3वटा भवनमा मात्रै सीमित छ। त्यो 3वटा भवनमा चाहिँ अब यो भिभिआइपी ब्लकमा चाहिँ वाल क्ल्याडिङका कामहरू धमाधम भइराखेको अवस्था छ, फल सिलिङका कामहरू धमाधम इन्स्टल भइराखेको अवस्था छ भने अब अप्पर हाउसमा काम सुरु गर्ने अवस्थामा छ। सेन्ट्रल लबीको काम गर्न मिल्ने ठाउँमा सिलिङका कामहरू थालिसकेको अवस्था छ। उहाँको चाहिँ फर्निचर लगायतका कामहरू प्रोक्युरमेन्टको प्रोसेस अगाडि बढेको अवस्था छ। अब यो कन्फरेन्सिङ सिस्टमका कुराहरूलाई चाहिँ अब यो बिओक्यू बमोजिमको काम अगाडि बढाउन हामीले ताकेता गरिराखेको अवस्था छ। त्यो हिसाबले चाहिँ अब हामी सँगसँगै हामी चाहिँ यो कामलाई चाँडोभन्दा चाँडो सकाउन, यो सबैको एउटा आशाको केन्द्र पनि हो। यो संसद भवन चाँडोभन्दा चाँडो यो ठाउँबाट सञ्चालन होस् भन्ने सबैको इच्छा आकाङ्क्षालाई हामीले पुरा गर्नको लागि भरमग्दुर प्रयास गरिराखेको अवस्था छ। यद्यपि यो कामको नेचर, कामको गुणस्तर, कामको क्वालिटीलाई नबिगारिकन यति ठुलो परिमाणको काम चाहिँ अब यो नेपाली कन्ट्र्याक्टरबाट सम्पन्न गराउनको लागि हामीले जुन प्रयास गरिराखेका छौँ त्यो अवश्य पनि हामीले सम्पन्न गर्छौँ भन्ने हामीलाई लाग्छ।
सरकारको लगानीमा राष्ट्रिय स्तरमा निर्माण भइरहेको सरकारी भवन अन्तर्गत संसद भवन हालसम्मकै ठूलो हो। संसद भवनलाई चाँडो सम्पन्न गराउने कार्यमा ध्यान दिन आवश्यक छ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।